आज हामी फाइनल एकाउन्टलाई सपोर्ट हुने गरी केही टर्म्सहरू हैन, केही त्यहाँको एडजस्टमेन्ट इन्ट्रिजहरू अनि कुन केसमा के गर्ने भन्ने कुरा, जुन त्यो नर्मल कुरा भन्दा अलिकति एडिसनल कुराहरू जे जे हुन्छ हो त्यो कुराहरूमा आधारित भएर हामी आज पढ्नेछौँ। हुन त फाइनल एकाउन्टको हामीले एउटा योभन्दा अघिल्लो एउटा भिडियो बनाइसकेका छौँ, त्यसमा हामीले जेनरल फर्मेटको कुराहरू अनि एडजस्टमेन्ट इन्ट्रिजहरू, जस्तो कुनै कुरा तपाईँको ट्रायल ब्यालेन्समा दिएको छ भने कहाँ चढाउने र एडिसनल इन्फर्मेसनमा दियो भने कहाँ कहाँ चढाउने हो, त्यो कुराहरू हामीले डिस्कस गरेका थियौँ। र अब आज यस भिडियोमा चाहिँ हामी त्यो पार्टलाई, त्यो भिडियोलाई सपोर्ट गर्ने गरी अथवा त्यो नलेजलाई अलिकति इन्हान्स गर्ने गरी हामीले आजको यस भिडियोलाई चाहिँ प्रेजेन्ट गरिरहेका छौँ। हामी आज चाहिँ के के पढ्छौँ त भन्दाखेरि जस्तो गुड्स लस्ट बाई फायरको केसमा के के हुन्छ हैन, त्यसपछि यो bad debt, provision for bad debt जुन तपाईँको माथि ट्रायल ब्यालेन्समा पनि दिएको हुन्छ अनि एडिसनल इन्फर्मेसनमा पनि दिएको हुन्छ के गर्ने, अनि त्यस पछाडि हिडन एडजस्टमेन्टको पार्ट हुन्छ हैन, जस्तो 10% लोन, 10% इन्भेस्टमेन्ट हो यस्तो दिइरहेको हुन्छ। हो यो कुराहरू, यो एडिसनल कुराहरू हो, यसको बारेमा चाहिँ हामी आज इन डेप्थमा आज हामी त्यसको बारेमा डिस्कस गर्छौँ। र पहिला सुरु डिस्कस गरौँ गुड्स लस्ट बाई फायर। यो नर्मली हाम्रो सोधिरहेको हुन्छ एक्जाममा, गुड्स लस्ट बाई फायर अथवा सामान चाहिँ चोरी भयो पनि भन्न सक्छ है, जस्तो गुड्स थेफ्ट भएको पनि भन्न सक्छ हैन। नर्मली हाम्रो एक्जाममा चाहिँ बढी गुड्स लस्ट बाई फायर सोधिरहेको हुन्छ, कहिलेकाहीँ चोरी भयो पनि भन्न सक्छ, एउटै कुरा हो, ट्रिटमेन्ट एउटै गर्नुहोस् है। जस्तो सामान क्षति भयो क्या, अब सामान क्षति हुँदाखेरि यहाँ तिनवटा कुरा हुनसक्छ। के के हुनसक्छ भन्दा, के के बुझ्नुपर्छ भन्दा तपाईँले यो ट्रेडिङमा पनि जान सक्छ, यो पिएल एकाउन्टमा पनि जान सक्छ, यो ब्यालेन्स सिटमा पनि जान सक्छ गुड्स लस्ट बाई फायरको केसमा है। नर्मली मैले अस्ति के भनेको थिएँ अथवा यो अघिल्लो भिडियोमा हामीले के भनेको थियौँ भन्दाखेरि एडिसनल इन्फर्मेसन दियो भने कम्तीमा दुई ठाउँमा जान्छ भनेको थियौँ नि, तर गुड्स लस्ट बाई फायरको केसमा चाहिँ तिन ठाउँमा पनि जान सक्छ क्या है। त्यो कहाँ कसरी जान सक्छ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो गुड्स लस्ट फायरको केसमा मानिलियो 1 लाखको सामान चाहिँ आगलागी भयो, रुपिज 1 लाख, 1 लाखको सामान आगलागी भयो हैन। अब एउटा केस मैले दिएँ, इन्सुरेन्सले तपाईँलाई मानिलियो 70,000 दियो, 1 लाखको सामान आगलागी भयो हैन, क्वेसनले भनिदिएको हुन्छ नि, 1 लाखको सामान आगलागी भयो र इन्सुरेन्स क्लेम चाहिँ तपाईँले कति पाउनुभयो, 70,000 को मात्रै पाउनुभयो क्या है। अब यो अर्थमा तपाईँको वास्तविक घाटा चाहिँ कति हो त, 1 लाखको आगलागी भयो अनि इन्सुरेन्स क्लेम बापत तपाईँले कति पाउनुभयो, 70,000 पाउनुभयो क्या। That means 30,000 त तपाईँको एक्ज्याक्टली लस हो नि, मेन लस भनेको त तपाईँको 30,000 हो नि। हो भनेपछि तपाईँले अब यहाँ तिन ठाउँमा चढाउनुपर्छ, कुनै एक ठाउँमा 1 लाख चढाउनुपर्छ, कुनै ठाउँमा 70,000 चढाउनुपर्छ, कुनै ठाउँमा 30,000 चढाउनुपर्छ। अब कहाँ कहाँ चढाउने भन्दाखेरि पहिला सुरु जाउँ ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्टमा चाहिँ तपाईँले के चढाउनु पर्यो भन्दा जति आगलागी भएको हो नि, जस्तो 1 लाखको सामान आगलागी भयो हो, यो 1 लाख रुपियाँ नै तपाईँले ट्रेडिङमा चढाउनु पर्यो, ठिक छ। यो 1 लाख जति आगलागी भयो अथवा जति चोरी हुन्छ त्यति नै बराबरको एमाउन्ट तपाईँले यहाँ राख्नुपर्छ है। 1 लाखको आगलागी भयो, 1 लाख नै तपाईँले ट्रेडिङमा चढाउनु पर्छ हो। अब त्यस पछाडि इन्सुरेन्सले कति दिन्छु भनेको छ त्यो एकचोटि हेर्नुहोस्। इन्सुरेन्सले दिने भनेको त 70,000 हो नि, हो यो 70,000 इन्सुरेन्सले जुन दिन्छु भनेको छ यो चाहिँ तपाईँले ब्यालेन्स सिटमा चढाउने। इन्सुरेन्सले दिएको चाहिँ तपाईँले कहाँ चढाउने, ब्यालेन्स सिट। के भनेर चढाउनु पर्छ, ब्यालेन्स सिटको पनि एसेट्समा इन्सुरेन्स क्लेम रिसिभेबल, इन्सुरेन्सको क्लेमबाट पाउन बाँकी छ हैन, इन्सुरेन्सबाट पाउन बाँकी छ भनेपछि इन्सुरेन्सले दिन्छु भनेको पैसा अथवा इन्सुरेन्स क्लेम भएको पैसा चाहिँ तपाईँले ब्यालेन्स सिटमा चढाउने हो। अब त्यस पछाडि चाहिँ तपाईँको एक्ज्याक्ट घाटा चाहिँ कति हो त, 1 लाखको आग लागि भयो, इन्सुरेन्सले दिन्छु भनेको कति, 70,000 मानिलिउँ हैन, भनेपछि तपाईँको एक्ज्याक्ट लस भनेको चाहिँ कति, 30,000 हो नि। हो त्यो 30,000 चाहिँ पिएल एकाउन्टमा चढाउने, यानि कि पिएल एकाउन्टमा वास्तविक घाटा चाहिँ चढाउने क्या हो। अब म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। जस्तो 1 लाखको आग लागि भयो हैन र इन्सुरेन्स क्लेम चाहिँ 0 छ, ल इन्सुरेन्स क्लेम पाइएन, क्वेसन यस्तो पनि त आउन सक्छ, इन्सुरेन्स क्लेम चाहिँ निल अथवा 0, 1 लाखको आग लागि भयो, इन्सुरेन्सले दिँदै दिएन क्या। अब के गर्ने भन्दा ट्रेडिङमा चाहिँ के चढाउने, जतिको आग लागि भयो त्यति नै चढाउनुहोस्, 1 लाखै चढाउनुहोस्। इन्सुरेन्सले कति दिन्छु भने त्यो बेला दिन्छु भनेकै छैन, मानिलियो इन्सुरेन्स क्लेम छैन भने ब्यालेन्स सिटमा चढाउनु पर्यो त परेन। ब्यालेन्स सिटमा कुन बेला चढाउने, जब इन्सुरेन्सले क्लेम दिन्छ नि, अथवा ल यति चाहिँ म दिन्छु भनेर इन्सुरेन्स कम्पनीले दिने भन्छ नि, हो त्यो अवस्थामा इन्सुरेन्स क्लेम भएको अवस्था मात्रै हामी ब्यालेन्स सिटमा चढाउँछौँ। अब यहाँ इन्सुरेन्स क्लेम छ त छैन भनेपछि ब्यालेन्स सिटमा चढाउनु परेन है। ब्यालेन्स सिटमा कुन बेला चढाउने, जब इन्सुरेन्सले अलिकति ल म यति दिन्छु भने हुन्छ नि, हो त्यो अवस्थामा चढाउने। अब तपाईँ यो पिएल एकाउन्टमा चाहिँ के चढाउने भन्दा वास्तविक घाटा। वास्तविक घाटा कति, 1 लाखको आग लागि भयो, इन्सुरेन्सले दिँदै दिएन भनेपछि 1 लाख नै घाटा होइन त तपाईँको, हो त्यो अवस्थामा 1 लाख नै तपाईँले कहाँ चढाउनु पर्यो, पीएल एकाउन्ट र ब्यालेन्स सिटमा चढ्दैन। कुन अर्थमा? जब इन्सुरेन्स क्लेम हुँदैन। अब अर्को केस के हुनसक्छ भन्दा 1 लाखको आगलागी भयो हैन, 1 लाखको आगलागी भयो अनि त्यस पछाडि इन्सुरेन्सले चाहिँ फुल क्लेम दियो क्या, फुल क्लेम, यानि कि फुल क्लेम भनेको 1 लाखको आगलागी भएको छ भने 1 लाख नै उसले कम्पेन्सेसन दियो क्या, क्षतिपूर्ति दियो, बियर गरिदियो, त्यो लस सबै बियर गरिदियो। 1 लाखको आगलागी भएको थियो, 1 लाख नै उसले पैसा दियो भने तपाईँको घाटा छ। आगलागी भएको थियो 1 लाखको, इन्सुरेन्सले पनि दियो 1 लाखकै, फुल क्लेम गरिदियो। यस्तो अर्थमा अब के हुन्छ भने तपाईँले ट्रेडिङमा 1 लाख चढाउनुहुन्छ, 1 लाखको आगलागी भयो भनेर ट्रेडिङमा चढाउनुहुन्छ, अनि इन्सुरेन्सले कति दियो भन्दा 1 लाख नै दियो भने चाहिँ ब्यालेन्स सिटमा पनि 1 लाख चढाउनुहुन्छ। अब तपाईँको घाटा छ? घाटा छैन नि। घाटा छैन भने तपाईँले पिएल एकाउन्टमा चढाउनु पर्दैन। भनेपछि बुझ्नुहोस्, पहिला सुरु जति आगलागी हुन्छ त्यो ट्रेडिङमा चढाउने, इन्सुरेन्सले कति दिन्छु भनेको छ त्यो चाहिँ ब्यालेन्स सिटमा चढाउने, र तपाईँको वास्तविक घाटा चाहिँ कति हो त, रियल त्यो लस चाहिँ कति हो त हैन। जस्तो सामान चोरी हुँदा, सामान आगलागी हुँदा तपाईँको वास्तविक क्या रियल लस चाहिँ कति हो त्यो चाहिँ तपाईँले पिएल एकाउन्टमा राख्ने। जस्तो इन्सुरेन्सले फुल पैसा दिँदा तपाईँको लस हुन्छ? हुँदैन नि, त्यही भएर पिएल एकाउन्टमा गर्न कति हो तपाईँको घाटा हो त्यो वास्तविक घाटा चाहिँ पिएल एकाउन्टमा चढाउनु पर्छ है। अब म यसलाई सोलुसन पनि गरेर देखाउँछु है त। अब जस्तो यही केसमा दियो, जस्तो क्वेसनले के हो भने 1 लाखको आगलागी भयो हैन, गुड्स लस्ट बाई फायर भनौँ, अनि इन्सुरेन्स क्लेम कति छ भन्दाखेरि मानिलियो 30,000, इन्सुरेन्सले चाहिँ 30,000 दियो ल। सपोज क्वेसनले यस्तो इन्फर्मेसन दिएको छ मानिलियो है। ल तपाईँको कहीँ एडिसनल इन्फर्मेसनमा आगलागी चाहिँ 1 लाखको भयो, इन्सुरेन्स क्लेम चाहिँ कति भयो 30,000 भयो भन्यो भने अब यसलाई चढाउनु त पर्छ। चढाउँदाखेरि पनि हाम्रो तिनवटा एकाउन्ट छ, एउटा ट्रेडिङ एकाउन्ट, अर्को पिएल एकाउन्ट, अर्को हाम्रो के हुन्छ ब्यालेन्स सिट। अब चढाइ हेरौँ न है त, कहाँ कहाँ चढाउने भन्दाखेरि अब ट्रेडिङमा चढाउँदाखेरि चाहिँ यहाँ दुई तरिकाले चढाएको देख्न सकिन्छ क्या। कसैले चाहिँ डेबिटको पर्चेसबाट घटाएर आउँछन्, कसैले डाइरेक्टली क्रेडिटमा राखेर आउँछन्, त्यो तपाईँको इच्छा हो है, जुन गर्दा पनि करेक्टै हुन्छ है। ल मैले चाहिँ के गरेँ भन्दाखेरि क्रेडिटमा चढाएँ, अथवा डेबिटको पर्चेसबाट पनि घटाउन सकिन्छ, र तर मैले अहिले युज गर्न लागेको टेक्निक चाहिँ के हो, क्रेडिटमा राख्छु है। ट्रेडिङको क्रेडिटमा राख्नुहोस्, के भनेर राख्नुहोस्, by goods lost by fire account है। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा के भनेर राख्नुहोस्, कतिको आग लागि भएको हेर्नुहोस् त, 1 लाखको आग लागि भयो, इन्सुरेन्सले 30,000 दिन्छ भन्यो भने कतिको चाहिँ क्षति भयो हो, कति चाहिँ आग लागि भयो हो, त्यो सामानको एमाउन्ट राख्नुहोस् है, 1 लाख। 1 लाख चाहिँ तपाईँले कहाँ राख्नु पर्यो, ट्रेडिङ एकाउन्टमा राख्नु पर्यो, कतिको आग लागि भयो। त्यसै गरी अब तपाईँले ब्यालेन्स सिटमा के राख्ने, इन्सुरेन्सले कति दिन्छु भनेको छ, ब्यालेन्स सिटको पनि कुन साइडमा, एसेट साइडमा है, ब्यालेन्स सिटको पनि एसेट साइडमा के भनेर राख्नुहोस्, इन्सुरेन्स क्लेम रिसिभेबल। ल कति राख्नुहोस् भन्दाखेरि इन्सुरेन्सले कति दिन्छ भने 30,000 हो, त्यो 30,000 यहाँ राख्नुहोस्। 1 लाखको आग लागि भयो, 1 लाख ट्रेडिङको क्रेडिटमा राख्नुहोस् हैन। त्यस पछाडि ब्यालेन्स सिटको एसेट्समा राख्नुहोस् कति, इन्सुरेन्सले कति दिन्छ भनेको छ त्यो राख्नुहोस्। अब तपाईँको घाटा कति, 1 लाखको आग लागि भएछ, 30,000 इन्सुरेन्सले दिएछ भनेपछि तपाईँको रियल लस भने 1 लाख त होइन नि, 30,000 त इन्सुरेन्सले दिएको छ, यानि कि तपाईँको घाटा 70,000 हो। त्यो 70,000 चाहिँ पिएल एकाउन्टको डेबिटमा चढाइदिनुहोस् है, To goods lost by fire भनेर कति चढाउनुहोस्, 70,000। त्यो वास्तविक घाटा चाहिँ पिएल एकाउन्टमा राख्नुहोस्, पिएल एकाउन्टको डेबिटमा 70,000 भनेर राख्नुहोस् है। एउटा यो केस भयो। अब अलिकति मैले चेन्ज गरिदिएँ, इन्सुरेन्स क्लेम चाहिँ 0 छ, no insurance claim was received भन्यो, सपोज इन्सुरेन्स क्लेमै छैन भने तपाईँको घाटा कति, 1 लाख हो, किनभने 1 लाखको आग लागि भयो, इन्सुरेन्सले पैसा दिएको छैन भनेपछि 1 लाख घाटा हो नि। भनेपछि यो अवस्थामा तपाईँको के हुन्छ, गुड्स लस्ट बाई फायर 1 लाख नै हुन्छ। ट्रेडिङ एकाउन्टमा त कुनै चेन्ज भएन, 1 लाखको आग लागि भयो, इन्सुरेन्सले पैसा दियो छैन भनेपछि तपाईँको ब्यालेन्स सिटमा जान्छ, जाँदैन, ब्यालेन्स सिटमा केही पनि जाँदैन। अब 1 लाखको आग लागि भयो, इन्सुरेन्सले दिएकै छैन, कति हो तपाईँको वास्तविक घाटा भने 1 लाख नै घाटा हो। त्यो अवस्थामा यहाँ कति हुन्छ, 1 लाख हुन्छ। भनेको तपाईँको वास्तविक घाटा चाहिँ पिएल एकाउन्टको डेटमा चढाउनु पऱ्यो क्या। 1 लाखको आग लागि भयो, इन्सुरेन्सले पैसै दिएन भनेपछि 1 लाख नै तपाईँको वास्तविक घाटा, अनि इन्सुरेन्सले जति दिन्छु भनेको छ त्यो चाहिँ ब्यालेन्स सिटमा चढाउने। अब अर्को के हुन्छ, Insurance claim was received fully भन्यो, वाज रिसिभ्ड फुल्ली मानिलिउँ। अब 1 लाखको आगलागी भयो, इन्सुरेन्स क्लेम चाहिँ फुल्ली पाइयो, फुल्ली भनेको सबै पाइयो भने हो हैन, 1 लाखको आगलागी हुँदा 1 लाख पाइयो भने हो। अब यो अवस्थामा के हुन्छ, by goods lost by fire 1 लाखै हुन्छ, इन्सुरेन्स क्लेम रिसिभेबलमा कति हुन्छ, 1 लाखै हुन्छ हो। अब तपाईँको घाटा छ यो अवस्थामा, 1 लाखको आगलागी भएको थियो, 1 लाख नै इन्सुरेन्स दियो भनेपछि तपाईँको वास्तविक घाटा त केही पनि छैन हो, भनेपछि तपाईँको घाटै छैन भने पिएल एकाउन्टको डेबिटमा चढाउनु पर्दैन, ठिक छ। यति कुरा बुझ्नुभयो भने तपाईँको यो गुड्स लस्ट बाई फायर, त्यसपछि यो सामान चोरी भएको कुराहरू हो, यस्तो कुराहरू तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अब जाउँ यस पछाडि ब्याड डेप्ट, प्रोभिजन फर ब्याड डेप्ट हो, त्यसको कुरा गरौँ है। जस्तो मैले एउटा सानो क्वेसन बनाउँछु, जस्तो यो माथि ट्रायल ब्यालेन्स भयो, क्वेसनले दिएको ट्रायल ब्यालेन्स, अनि यो एडिसनल इन्फर्मेसन भयो है। एडिसनल इन्फर्मेसनमा चाहिँ के भनेको छ भन्दाखेरि ब्याड डेप्ट रुपिज 5,000 and make a provision for bad debt at the rate 10%. Suppose यस्तो भनेको छ। एडिसनल इन्फर्मेसन चाहिँ bad debt rupees 5,000 and make a provision for bad debt कति 10%। अब योभन्दा अगाडि भिडियो जुन तपाईँले यदि हेर्नु भएको छ भने मैले त्यहाँ एडजस्टमेन्टको कुराहरू गरेको थिएँ। जस्तो ब्याड डेट भनेर माथि ट्रायल ब्यालेन्समा दिन्छ भने एक ठाउँ मात्रै जान्छ, त्यो भनेको पिएल एकाउन्टको डेटमा जान्छ, सकिन्छ। प्रोभिजन फर ब्याड डेट भनेर माथि ट्रायल ब्यालेन्समा दिएको छ भने पिएल एकाउन्टको क्रेडिटमा मात्रै जान्छ, सकियो। माथिको कुरा तपाईँको पिएल एकाउन्टमा जान्छ अनि सक्यो क्या। ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट यो टेबल क्वेसनले जुन टेबल दिएको हुन्छ फाइनल एकाउन्टको, त्यो ट्रायल ब्यालेन्स भन्छौँ हामी त्यसलाई। त्यो ट्रायल ब्यालेन्समा दिएको छ भने पिएल एकाउन्टको डेटमा मात्रै जान्छ अथवा पिएल एकाउन्टको क्रेडिटमा मात्रै जान्छ, ठिक छ। तर यदि त्यही ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट चाहिँ तपाईँको एडिसनल इन्फर्मेसनमा दियो भने दुई ठाउँमा जान्छ, एउटा पिएलको डेबिटमा जान्छ अनि अर्को चाहिँ ब्यालेन्स सिटमा जुन डेप्टर हुन्छ डेप्टरमा घटाइन्छ। हो, त्यही कुराहरू अब हामी यहाँ डिस्कस गर्छौँ है। जस्तो यहाँ डेप्टर्स दियो, डेप्टर्स तपाईँको डेबिटमा हुन्छ, डेप्टर्स दियो 1 लाख रुपियाँ, ठिक छ। अनि तपाईँको ल अर्को मानिलिउँ यहाँ प्रोभिजन फर ब्याड डेट पनि दिएको छ 10,000 रुपियाँ। ल डेप्टर्स 1 लाख दिएको छ, प्रोभिजन फर ब्याड डेप्ट 10,000 दिएको छ। अनि फेरि एडिसनल इन्फर्मेसन के भने bad debt rupees 5,000 and make a provision for bad debt कति 10% भनेको छ। यस्तो पनि भन्न सक्छ हैन। अनि अब अर्को तपाईँको ब्याड डेट पनि भन्न सक्छ, ब्याड डेट तपाईँको यसरी पनि दिन सक्छ, ब्याड डेट 5,000 पनि दिन सक्छ। अब के बुझ्नुहोस् भने नि, यदि क्वेसनले तपाईँलाई ट्रायल ब्यालेन्समा ब्याड डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट दिन्छ भने, यदि क्वेसनले तपाईँलाई नै ट्रायल ब्यालेन्समा ब्याड डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट दिन्छ भने एक ठाउँ मात्रै चढाउनुहोस्। जस्तो पिएलको डेबिटमा चढाउनुहोस् क्या, पिएलको डेबिटमा के चढाउनुहोस्, यो ब्याड डेटमा चढाउनुहोस् कति 5,000। अनि यदि यो प्रोभिजन फर ब्याड डेप्ट छ भने कति छ मानिलियो 10,000 छ भने यो चाहिँ कहाँ चढाउनुहोस्, पिएलको क्रेडिटमा चढाउनुहोस्। भने चाहिँ bad debt provision for bad debt चाहिँ तपाईँले पिएलमा चढाउनु पर्यो यदि ट्रायल ब्यालेन्समा दिएको छ भने है। अब केस कस्तो आयो भन्दा एडिसनल इन्फर्मेसनमा आयो क्या। एडिसनल इन्फर्मेसनमा पनि bad debt 5,000 and make a provision for bad debt 10% भन्यो। यस्तो अवस्थामा धेरैजना झुकिनुहुन्छ है। जस्तो make a provision for bad debt मात्रै भने भए ब्याड डेप्ट नदिकन make a provision for bad debt भने भए 10% भन्छ भने डेप्टर्सको 10% हुन्छ, 1 लाखको 10% 10,000 मात्रै हुन्छ। तर यहाँ अगाडि ब्याड डेट पनि दिएको छ नि, हो यसले गर्दाखेरि चाहिँ केही चेन्जेस आउँछ क्या, र त्यो चेन्जेसमा सबैले मिस्टेक गर्नुहुन्छ, प्रायःले मिस्टेक गर्नुहुन्छ, सबैले त नभनौँ। ल अब यसको सोलुसनमा जाउँ। पहिला सुरु एउटा इन्ट्री भनेको पिएल एकाउन्टको डेबिटमा, अर्को इन्ट्री भनेको ब्यालेन्स सिटको एसेट्समा, दुई ठाउँमा चढाउनु पर्छ। पहिला सुरु त यो डेप्टर्स, क्वेसन दिएको ट्रायल ब्यालेन्सको डेप्टर्स, डेप्टर्स भनेको त तपाईँ सिधै ब्यालेन्स सिटमा चढाउनुहुन्छ नि, भनेपछि यो कहाँ जान्छ, डेप्टर्स तपाईँको ब्यालेन्स सिटमा जान्छ कति 1 लाख। तर यसमा केही कुरा घटाउनु बाँकी छ किन bad debt provision for bad debt दिएको छ भने यसले घटाउँछ होइन, त्यो कुरा त हामीले अघिल्लो भिडियोमा पनि पढाएका छौँ। डेप्टर्स 1 लाख यो तपाईँको ब्यालेन्स सिटको एसेट्समा गयो। अब जाउँ एडिसनल इन्फर्मेसनमा, bad debt rupees 5,000 and make a provision for bad debt कति 10% हो। यस्तो भनेको छ भने यो त दुई ठाउँमा जान्छ, एउटा पिएलको डेटमा जान्छ अनि अर्को चाहिँ डेप्टरमा घटाउँछ। भनेपछि पहिला सुरु जाउँ ब्याड डेप्ट, पिएलको डेटमा चढाउनुहोस् टु ब्याड डेप्ट कति 5000। अब यो ब्याड डेप्ट 5000ले यो त दुई ठाउँमा चढ्छ नि त, एउटा पिएलको डेटमा चढ्छ, एउटा डेप्टरलाई घटाउँछ नि त हैन, डेप्टर्सलाई घटाउँछ भनेपछि डेप्टर्सलाई कति घटाउँछ 5000ले घटाउँछ, लेस ब्याड डेप्ट हुन्छ क्या कति 5000 भयो। अब फेरि यता सँगै के भनेको छ make a provision for bad डेप्ट कति 10%। अब प्रोभिजन फर ब्याड डेप्ट बनाउनु 10% भनेको 10% यदि यो ब्याड डेप्ट नभएको भए म 10% भनेको डेप्टर्सको 10% गर्थेँ क्या, भनेको 1 लाखको 10% गर्थेँ है। अहिले पनि डेप्टर्सकै 10% गर्ने हो, तर के बुझ्नु पर्यो भन्दा डेप्टर्स घटिसक्यो भनेर बुझ्नुहोस् क्या। पहिला डेप्टर्स 1 लाख थियो भने अब 1 लाख छैन, अब कति छ 1 लाखमा 5000 घटिसक्यो क्या, किनभने अगाडि ब्याड डेप्ट छ, अगाडि ब्याड डेप्ट 5000 छ भने यो 5000ले 1 लाखलाई घटाइसक्यो भनेपछि अब डेप्टर्स 1 लाख होइन, डेप्टर्स अब कति छ 1 लाखबाट 5000 घटिसके पछाडि 95,000 छ। अब 95,000को चाहिँ 10% हुन्छ क्या। भनेपछि अब तपाईँले गर्दाखेरि के गर्नु पर्यो भन्दा to provision for bad डेप्ट, यो ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्टको एडिसनल इन्फर्मेसनमा दिएको छ भने इन्ट्री एउटै हो हैन, दुवै पिएलको डेटमा आन्छ अनि डेप्टरमा घटाउँछ हैन। अब प्रोभिजन फर ब्याड डेप्ट चाहिँ कति पर्सेन्ट 10% भनेको छ नि। अब यो 10% 1 लाखको होइन क्या, किन 1 लाखको होइन भन्दा यो अगाडि ब्याड डेप्ट रुपिस 5000 भनेको छ, यसले त डेप्टरलाई घटाइसक्यो नि त, डेप्टरलाई 5000ले घटाइसक्यो क्या। यीलाई हेर्नुहोस् त 1 लाखमा 5000 घटिसक्यो, तर हामीले पिएल एकाउन्ट गर्दै जाँदाखेरि हामीले ब्यालेन्स सिट त गरे हुँदैनौँ, त्यही भएर हामीले यो कुरा रियलाइज गरे हुँदैनौँ क्या। तर के बुझ्नुहोस् भन्दा यो ब्याड डेप्टले डेप्टर्सलाई घटाइसक्यो, 1 लाखमा 5000 घटिसक्यो भनेपछि अब डेप्टर्स कति हो 95,000 हो क्या। 95,000 एक डेप्टर्सको 10% होइन कि डेप्टर्समा अगाडि जुन ब्याड डेप्ट भनेको छ त्यो घटाउने र घटाएर आएको एमाउन्टको चाहिँ 10% हुन्छ है। भनेपछि 95,000को 10% भनेको 9500, ठिक छ। र अब तपाईँले यहाँ के गर्नुपर्छ less provision for bad डेप्ट कति 9500। ल अब यो लेस गरेर बल्ल उतापट्टि चढाउनु होला है। ल यो भयो हाम्रो डेप्टर्स प्रोभिजन फर ब्याड डेप्टको केस। अब हामी डिस्कस गर्छौँ हिडन एडजस्टमेन्टको केसमा। हिडन एडजस्टमेन्ट भनेको के हो, कस्तो अवस्थामा आउँछ त्यो कुरा बुझौँ है। जस्तो हाम्रो मानिलियो क्वेसन छ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्सको यो डेबिट साइड यो क्रेडिट साइड। डेबिट साइडमा तपाईँलाई के दिन सक्छ भन्दा 10% इन्भेस्टमेन्ट दिन सक्छ हैन। ल अनि यता क्रेडिट साइडमा ल मानिलियो 10% नै हुनुपर्छ भन्ने पनि छैन, 8%, 12%, 15%, 5% जति पनि हुनसक्छ है। जस्तो 10% ब्याङ्क लोन अथवा लोन मात्रै, 12% डिभेन्चर हो। यसरी इन्फर्मेसन यो पर्सेन्टेज वाइज दिएको छ भने त्यो अवस्थामा चाहिँ बल्ल हाम्रो के आउँछ, हिडन एडजस्टमेन्ट आउँछ, हिडन एडजस्टमेन्ट, ठिक छ। जब यस्तो इन्भेस्टमेन्ट लोन डिभेन्चरमा तपाईँको अगाडि पर्सेन्टेज तोक्या हुन्छ नि, त्यो अवस्थामा हिडन एडजस्टमेन्ट आउन सक्छ। अब पर्सेन्टेजको अर्थ के हो, ब्याज। अब एकछिनलाई सम्झिनुहोस्, यहाँ 10% इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट भनेको लगानी हो नि, र यो अगाडि 10%ले के बुझाउँछ, तपाईँले त्यो लगानी बापत 10% ब्याज पाउनुहुन्छ। यानि कि जस्तो 10% इन्भेस्टमेन्ट 1 लाख रुपियाँ छ सपोज क्वेसनमा है, 10% इन्भेस्टमेन्ट 1 लाख छ भने तपाईँले ब्याज हरेक वर्ष पर एनम हैन, एनुअल बेसिसमा तपाईँले ब्याज कति पाउनुहुन्छ भन्दा 1 लाखको 10% भनेको 10,000, 10,000 चाहिँ तपाईँले ब्याज पाउनुहुन्छ। त्यसै गरी 10% ब्याङ्क लोन भनेर मानिलियो 2 लाख छ। अब यो क्रेडिट साइडमा भनेको दायित्व हो क्या, तपाईँले चाहिँ लोन लिएको जस्तो हो क्या, तपाईँले तिर्नुपर्छ भनेपछि ब्याङ्क लोन 2 लाख छ भने 2 लाखको 10% भनेको 20,000, एक वर्षको ब्याज तपाईँले कति तिर्नुपर्छ, 20,000 तिर्नुपर्छ। जस्तो 10% डिभेन्चर, डिभेन्चर पनि त्यही हो। ल मानिलियो 1 लाख छ, 1 लाखको 12% भनेको 12,000, एक वर्षमा तपाईँले ब्याज कति तिर्नुपर्छ, 12,000 तिर्नुपर्छ। हो, त्यसरी बुझ्नुपर्छ क्या। अब तपाईँले यसरी पर्सेन्टेज दिन साथ हामीले ब्याज चाहिँ तिरेको छौँ कि छैनौँ, अथवा तिरेको ब्याज चाहिँ हामीले तिर्नुपर्ने बराबरको हो कि होइन, अझै थप तिर्न बाँकी छ कि हो, त्यो कुराहरू निकाल्नुपर्छ है। अब एउटा मैले सानो इक्जाम्पल दिएँ, पहिला सुरु ब्याङ्क लोनको मात्रै दिन्छु। ल ब्याङ्क लोन छ, ब्याङ्क लोन भनेको तपाईँले तिर्नुपर्ने तपाईँको दायित्वहरू सबै क्रेडिट साइडमा दिएको हुन्छ क्वेसनले नै। 10% ब्याङ्क लोन भनेर 2 लाख दियो। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यहाँ ब्याज तिर्नुपर्छ, ब्याज कति तिर्नुपर्छ, 2 लाखको 10% भनेको 20,000। आफै हिसाब गर्नुहोस् क्या रफमा होइन, 2 लाख तपाईँको लोन हो रे, एक वर्षको ब्याज कति तिर्नुपर्छ, 10%, भनेको 2 लाख लोन लिनुभएको छ, 10% ब्याज तिर्नुपर्छ भने चाहिँ वर्षको तपाईँको ब्याज कति हुन्छ? 20,000। अब ब्याज भनेको इन्ट्रेस्ट हो क्या। अब इन्ट्रेस्ट भनेको तपाईँको दुवै साइडमा आउन सक्छ, डेबिटमा पनि हुनसक्छ, क्रेडिटमा पनि हुनसक्छ। कुन चाहिँ तिरेको कुन चाहिँ लिएको, अथवा कुन चाहिँ लोनमा तिरेको कुन चाहिँ इन्भेस्टमेन्टबाट पाएको भन्दाखेरि जस्तो यदि तपाईँको खर्च हो भने त्यो हाम्रो डेबिटमा आउँछ भनेको छौँ नि हामीले, खर्चहरू डेबिट साइडमा आएको हुन्छ। र यदि तपाईँको आम्दानी हो भने तपाईँको त्यो कहाँ कुन साइडमा आएको हुन्छ? क्रेडिट साइडमा आएको हुन्छ। अब लोन लिनु भएको छ भने तपाईँको ब्याज आम्दानी कि खर्च? लोन लिनु भएको छ भने त पक्का पनि तपाईँको खर्च हुन्छ, तपाईँले इन्ट्रेस्ट पे गर्नुपर्छ भने चाहिँ तपाईँको इन्ट्रेस्ट कुन साइडमा हुन्छ? त्यो बेला क्वेसनले डेबिट साइडमा दिएको हुन्छ है। लोन चाहिँ क्रेडिट साइडमा हुन्छ अनि तिर्नुपर्ने ब्याज चाहिँ कहाँ हुन्छ? फेरि डेबिट साइडमा हुन्छ। अब एकचोटि चेक गर्नु पर्यो तपाईँले, मेरो लोन 2 लाख छ, 10% ब्याज तिर्नुपर्छ, 2 लाखको 10% भनेको 20,000 रुपियाँ। अब 20,000 चाहिँ मैले ब्याज तिरेको छु कि छैन एकचोटि चेक गर्नु। जस्तो क्वेसनले यतापट्टि डेबिट साइडमा इन्ट्रेस्ट 20,000 दिएको छ भने तपाईँले केही पनि गर्नु पर्दैन क्या, हिडन एडजस्टमेन्ट केही पनि छैन। 2 लाखको 10% 20,000 हुन्छ, 20,000 ब्याज तिरेको छ, तपाईँले दायाँ बायाँ केही पनि गर्नु पर्दैन। तर मानिलिउँ क्वेसनले यहाँ 15,000 मात्रै दिएको छ कि, ब्याङ्क लोन 2 लाख, 2 लाखको 10% 20,000 हुन्छ, अनि क्वेसनले दिएको ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट चाहिँ कति छ? 15,000। भनेपछि यो त मिलेन नि त, तपाईँले तिर्नुपर्ने त 20,000 हो नि। अब तपाईँले के गर्नुपर्छ? दुई ठाउँमा चढाउनु पर्यो, एउटा पिएलको डेबिट हैन, अनि अर्को तपाईँको ब्यालेन्स सिटको लाइबिलिटिज। अब यहाँ के हुन्छ मानिलिउँ यो केसमा है, क्वेसनले यसरी नै दिएको छ, ट्रायल ब्यालेन्स यति नै दिएको छ, 10% ब्याङ्क लोन भनेर 2 लाख दिएको छ, अनि यसको ब्याजको हिसाब चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनले यतापट्टि 15,000 मात्रै दिएको छ। अब के हुन्छ भने जस्तो यो इन्ट्रेस्ट त क्वेसनले दिएको हो नि, इन्ट्रेस्ट त क्वेसनले दिएको हो, तपाईँ कहाँ चढाउनुहुन्छ? पिएलको डेबिटमा। टु इन्ट्रेस्ट भनेर कति राख्नुहुन्छ तपाईँ? 15,000। अनि यो ब्याङ्क लोन चाहिँ तपाईँले कहाँ चढाउनुहुन्छ? 10 लाइबिलिटिजमा चढाउनुहुन्छ, 10% ब्याङ्क लोन कति? 2 लाख। यो माथि टेबलको कुरा त यसरी चढाउनुहुन्छ, सक्यो। अब हिडन एडजस्टमेन्टको कुरा आयो नि त। हिडन एडजस्टमेन्ट भनेको चाहिँ तपाईँले बुझ्नु पर्यो, ब्याज 15,000 मात्रै हुने होइन रहेछ क्या, ब्याज भनेको 2 लाखको 10% 20,000 हुने रहेछ। अब यो 15,000 तिर्न पुग्दैन कि 5,000 अझै तिर्न बाँकी रहेछ। तिर्न बाँकीलाई हामी के भन्छौँ? आउटस्ट्यान्डिङ भन्छौँ। भनेपछि अब यसमा तपाईँले के गर्नु पर्यो? एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, कति रहेछ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट? 5,000। र यसलाई कति बनाउनु पर्यो? जोडेर 20,000। र यतापट्टि तपाईँले कति राख्नुपर्छ? 20,000। भनेपछि तपाईँले पिएल एकाउन्ट गर्दाखेरि एनी how यसलाई 20,000 बनाउनु पर्यो क्या, हो। अनि त्यसै गरी अब 20,000 त भयो, तपाईँले कति थपे? 5,000 त थप्यो नि। 5,000 किन थपे? यो के रहेछ? आउटस्ट्यान्डिङ तिर्न बाँकी रहेछ। तिर्न बाँकी भनेपछि तपाईँको दायित्व देखियो नि, त्यही भएर लाइबिलिटिजमा तपाईँले के चढाउनुहोस्? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति चढाउनुहोस्? 5,000। यो जुन थप्नु भएको छ नि, थप्नु भएको कुरा अथवा थप्नु भएको एमाउन्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, त्यो चाहिँ लाइबिलिटिजमा पनि देखाउनु पर्छ। डबल इन्ट्री त गर्नु पर्यो नि, होइन? र यही हो कुरा। अब जस्तो यो चाहिँ अब 15को ठाउँमा 20 नै भएको भए तपाईँले के गर्नु पर्दैन, यो पिएलको डेबिट, यो ब्यालेन्स सिटको लाइबिलिटी सक्यो, होइन? अब अर्को केस के हुनसक्छ? इन्ट्रेस्टै छैन क्या, 10% ब्याङ्क लोन दिएको छ, ब्याजको कुरै छैन। ल अब यस्तो अवस्थामा के गर्ने? 10% ब्याङ्क लोन त तपाईँले ब्यालेन्स सिटको लाइबिलिटिजमा चढाउनुहुन्छ। अब ब्याज कति तिर्नुपर्ने हो? 2 लाखको 10% 20,000, ब्याज तिरेकै छैन क्या, तिरेकै छैन भने चाहिँ के बुझ्नु पर्यो? 20,000 तिर्न बाँकी छ नि त। 20,000 तिर्न बाँकी छ भने पुरै 20,000 डाइरेक्टली तपाईँले कहाँ राख्नुहोस्? ए आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर सिधै 20,000 तपाईँले यहाँ राखिदिनुहोस् पिएलको डेटमा। अनि सिधै ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि कति नै तिर्न बाँकी छ? 20,000 तिर्न बाँकी छ, त्यही 20,000 टक्क राखिदिनुहोस् आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर है। भनेपछि यदि ट्रायल ब्यालेन्समा तपाईँको ब्याजै छैन भने त्यो ब्याज तपाईँले तिर्नुपर्छ। 2 लाखको 10% 20,000 हुन्छ, 20,000 नै तपाईँले पिएलको डेटा पनि चढाउनु पर्यो, ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि चढाउनु पर्यो। अब अर्को केस जाउँ, इन्भेस्टमेन्टको केस। जस्तो 10% इन्भेस्टमेन्ट भनेर डेबिट साइडमा दियो, तपाईँले लगानी गर्नुभएको रहेछ कति? 50,000। 50,000को इन्भेस्टमेन्ट अनि ब्याज कति पाइन्छ? 10%। अब पाउने ब्याज हो नि यो त, भनेपछि इन्ट्रेस्टको कुरा कहाँ आउन सक्छ? क्रेडिट साइडमा, किनभने ब्याज आम्दानी हो भने आम्दानी जति सबै क्रेडिटमा हुन्छ। मानिलिउँ यहाँ छ कति? 4,000 सपोज। अब अहिलेको जस्तै के बुझ्नुहोस् त, हामीले लगानी गरेर रहेछौँ 50,000, अनि ब्याज वर्षको ब्याज कति पाउँछौँ? 10%। 50,000को 10% भने त 5,000 हुन्छ नि, हो। अब भनेपछि इन्ट्रेस्ट चाहिँ फेरि कति छ? 4,000। भनेपछि 4,000ले त पुगेन नि, हामीले पाउनु पर्ने त 5,000 हो नि, भनेपछि 1,000 चाहिँ अझै लिन बाँकी रहेछ नि त।
त्यो त अझै हाम्रो ड्यु पेन्डिङमा रहेछ, लिन बाँकी छ भनेपछि त्यो 1000 चाहिँ तपाईँले जोड्नु पऱ्यो क्या। अब यसको ठ्याक्कै रिभर्स हुन्छ, रिभर्स उल्टो। जस्तो अघि हामीले पिएलको डेटमा चढाएको थियौँ नि, तिर्न बाँकी होइन, अब यहाँ चाहिँ के हुन्छ तपाईँको पिएलको क्रेडिटमा चढाउनुहोस्, ठ्याक्कै उल्टो। डेबिटमा चढाउनुहुन्थ्यो लोनको केसमा, इन्भेस्टमेन्टको केसमा क्रेडिटमा चढाउने। अनि अघि त्यो ब्यालेन्स सिटको कहाँ चढाउनुहुन्थ्यो तपाईँ, लाइबिलिटीमा चढाउनुहुन्थ्यो नि लोनको केसमा। यो त लगानी गरे लोन लिएको होइन कि हामीले चाहिँ लगानी गरे हो नि त, भनेपछि यहाँ चाहिँ तपाईँको कहाँ जान्छ, एसेट्समा जान्छ, ठ्याक्कै उल्टो है। तर नर्मली हाम्रो जाँचमा चाहिँ बढी के सोधिरहन्छ, लोनको केसहरू नै बढी सोधिरहन्छ है, लोन अथवा डिभेन्चर। त्यसमा चाहिँ हाम्रो जुन यो हिडन एडजस्टमेन्टको केस प्रायःले बिगाइराख्नु भएको हुन्छ, त्यो चाहिँ एकदम सिरियसली लिइदिनु होला है त।